हामी चाहिँ रङ वेबाट हिँड्दा अनि अब धेरै स्पिड चलाउनु भएन नि त, अनि बिस्तारै बिस्तारै चलाइरह। पुलिस चाहिँ आज युनिभर्सिटीमा खोज्दै आउँछ नि लाएर मलाई चाहिँ अन गर्ने। अनि यो बाटो चाहिँ नहिँड्ने कहिले पनि, यो चाहिँ बडा दुःख दिने बाटो रहेछ। यहाँ घुम्या घुमै चाहिँ हामी होइन सिस्टम चाहिँ यसलाई अब फेरि स्टार्ट गरेर यो जहाँबाट ल्याएको अन भयो, अन भयो, अन भयो। ल बस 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 बस। अब यसको आफ्नो एरिया आएपछि आफै अन भयो। यहाँ एउटा छ, यो बन्द, मेरो स्कुटर नि बन्द भयो, उसको नि बन्द भयो। माथि चाहिँ रेलवेको पट्टी छ होइन। हामी चाहिँ मुनतिर अब यो कसरी यसलाई लिएर जाने भन्ने कुरा भनेर टेन्सन भयो अब है। अब आज एडभेन्चर गर्न हिँडेको अलिक कडै भयो एडभेन्चर। अब फेरि ट्याक्सीमा यसलाई चढाएर लिएर जानु पर्ला जस्तो साइकललाई। So hello and welcome back again to Nomad Nepali YouTube channel. So जसरी आज चाहिँ हामीले एउटा नयाँ भिडियो लिएर आइसकेको छौँ। आजको भिडियोमा चाहिँ हामी कहीँ पनि जाने होइन, हाम्रो साइकल चाहिँ जाने हो। साइकल जाँदाखेरि हामी गइहालिन्छ होइन, र हामी हिँडेर चाहिँ जाने होइन। हामी चाहिँ अब यो चाहिँ मेट्रो स्टेसन हो हाम्रो युनिभर्सिटीकै अगाडिको। आज चाहिँ मैले ट्याक्क लगाएर यो हाम्रो इलेक्ट्रिक बाइक, इलेक्ट्रिक साइकल, अब के भन्ने यसलाई, जे भन्यो त्यही, यो प्यारो प्यारीलाई लिएर उता पहाडी त्यो पहाड जाने चाहिँ हाम्रो प्लान छ। मोबाइलमा म्याप हेरेर, गोजीमा मोबाइल छ, मोबाइलमा म्याप हेरेर कता कताबाट गइन्छ भने चाहिँ आइडिया छैन अझै होइन। हामी चाहिँ त्यहाँ जाने चाहिँ प्लान बनाएको छौँ, कस्तो हुन्छ के हुन्छ एक्सपिरियन्स। अब अफरोड सफरोड त के छ चाइनामा त्यति खासै भेटाएन, तर अब यसो माथि पहाडतिर चाहिँ अफरोड छ। अनि यो चाहिँ यसको चाहिँ लिमिट हुन्छ कि कहाँसम्म जान सक्ने भन्ने कुरा। अब त्यहाँ जान सक्छ सक्दैन भन्ने कुरा आइडिया पनि छैन। आज हामीले एक्सपिरियन्स गर्छौँ, आइडिया चाहिँ गरेपछि टेस्टेड, अनि अब हामी त्यहाँ जाने प्रयास गर्छौँ। सो भिडियो चाहिँ लास्टसम्म हेरेर माया गरिदिनुहोस्, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरिदिनुहोस्। म चाहिँ अब छिटै हाम्रो युनिभर्सिटीमा पनि छ, मैले यो इलेक्ट्रिक साइकलहरू रेन्टिङ खालको हो यो होइन। रेन्टमा चाहिँ कसरी हामीले यसलाई चलाउन पाइन्छ, यसमा चाहिँ ब्याट्री हुन्छ, हामीले पेडलहरू केही पनि हान्नु पर्दैन, कुरुरु दगडिन्छ। अनि मैले चाहिँ ह्यान्डलमा क्ल्याम्प गरेर पुरा मैले मोटरसाइकलमा नेपालमा बनाएर चाहिँ भ्लग बनाउने प्रयास गर्नेछु। यसको साइकलको बारेमा भिडियो पनि म छिटो नै ल्याउने प्रयास गर्ने छु। सो भिडियोमा चाहिँ बनिराख्नुहोस्। अब लागौँ यो मोटो भ्लगिङ सेटअपतिर नै। सो अबको हाम्रो चाहिँ भ्लग अगाडि बढिसक्यो होइन। अब च्याक्क चस्मा यहाँ आँखा लगाएर हामी चाहिँ अगाडि लागिन्छ। बाटो चाहिँ त्यति थाहा छैन, तर म्याप यसो हेर्दै हेर्दै चाहिँ हामी अगाडि जान्छौँ। ए शर्मा यता अर्को स्कुटरमा चलिरहेको छ, म चाहिँ यता मेरो स्कुटरमा छु होइन। अब जाउँ अगाडि बाटोतिर, म भ्लग पनि बाटोतिरको साइडको देखाइदिन्छु, त्यसपछि कस्तो छ के छ हजुरले देख्न सकिहाल्नुहुन्छ मजाले। ल अब चाहिँ यो चाहिँ अगाडिको साइड भयो होइन। अगाडि गाडी आउँदा आउँदा ओर्दा आइडिया हुन्छ। शर्मा चाहिँ उता जाने होइन, गलत साइडतिर गइरहेको छ। म उसलाई भन्छु शर्मा यता देखे, यता पारी गरेर जाने हो। अनि यहाँ चाहिँ गाडीहरू आइरहेको छ, खास यताबाट लान मिल्छ मिल्दैन चाहिँ आइडिया छैन हामीलाई होइन। तर अब हामी त इन्टरनेसनल हो नि त, इन्टरनेसनललाई मिल्छ। अब हामी चाहिँ यहाँबाट चाहिँ अगाडि बढ्छौँ। उताबाट नि गाडी आउँदैछ, यसो ख्याल गरेर जानुपर्छ। यहाँ चाहिँ गाडी चाहिँ यहाँ जताततैबाट आउँछ। ल आज धेरै टाइमपछि मोटो भ्लगिङ गरेर जस्तो चाहिँ फिल भइरहेको छ, रमाइलो एक्सपिरियन्स भइरहेको छ। बाटोहरू चाहिँ यस प्रकारको छ चाइनाको, सलल्ल चिल्लो खालको। अनि यो चाहिँ अगाडि चाहिँ हाम्रो मैले मेट्रोहरूको त पहिला पनि देखाइरहेको छ, तर यो चाहिँ कुनमिङ साउथ रेलवे स्टेसन भनेको चाहिँ कुनमिङको चाहिँ सबभन्दा ठुलो हेड अफिस हो यिनीहरूको। अनि यहाँ चाहिँ चाइनामा चाहिँ हाम्रो अब काठमाडौँतिर पनि गर्ने प्रयास चाहिँ गरेको थियो, सफल भएन होइन। त्यो खालको चाहिँ डेडिकेटेडको साइकल लेनहरू चाहिँ बनाएको छ। अनि यो राइट साइडमा चाहिँ मेट्रोको चाहिँ स्टेसन छ भने यो साइडमा चाहिँ केही पनि छैन। यहाँ चाहिँ अब सबै चाहिँ सिस्टममा गराएको छ, त्यो भएर सजिलो छ। सिस्टम भएपछि सजिलो हुन्छ भन्ने कुरा चाहिँ चाइनाले दिइरहेको छ। म चाहिँ अब आफ्नो क्यामेरालाई चाहिँ मतिर यसो घुमाएर मजाले साइकल चलाउँदाखेरि चाहिँ स्टेबल चाहिँ कतिको छ के छ, यो साइकलको ह्यान्डलमा चाहिँ मैले फिट गरेको छु, सायद होप गरौँ स्टेबल नै आएको होला भन्ने कुरा। अनि अगाडिबाट चाहिँ राइट जाने भन्ने कुरा छ। म्यापलाई फलो गरेर, यहाँको म्यापहरू चाहिँ अब एकदम नै एकुरेट खालको नै छ, त्यस अनुसार अब म्यापलाई फलो गरेर चाहिँ हामी अगाडि बढ्दैछौँ। हेरौँ कस्तो हुन्छ आजको हाम्रो राइड एक्सपिरियन्स। हामी चाहिँ यता सिधै जाँदा नि हुन्छ। मेट्रो चाहिँ वरिपरि घुमेर माथि जाने देखाइरहेको छ म्यापले होइन। अब कता देख्यो त, बाटै छैन त यता त। यो चाहिँ सबै यता राइटमा देख्नु भयो नि जुन, यो चाहिँ सबै मेट्रो स्टेसन हो भने यहाँबाट चाहिँ अगाडि जाने कुरा छ। अब ठ्याक्कै जाने कहाँ भन्ने चाहिँ आइडिया छैन हामीलाई पनि। जाँदैछौँ, कहीँ न कहीँ त पुगेला भन्दा जाने क्रम जारी नै छ। म पनि आफ्नै पारामा राइड दिइरहेको छु। अगाडि गएपछि चाहिँ अब ठुलो बाटो आएको छ, त्यहाँ चाहिँ यसो ख्याल गर्नुपर्छ। किन भन्दाखेरि जताततै यहाँ चाहिँ अब सबैले रेड लाइटहरू फलो गर्ने अनि मजाले कुदाउने गरिरहेको हुन्छ। हामी सायद साइकल लेन चाहिँ उता हो होइन, अनि हामी चाहिँ गलत लेनमा यता गाडीको लेनमा कुदाए जस्तो हो। केही छैन, हामी इन्टरनेसनल हो, यिनीहरूले पनि बुझ्छ। यहाँ चाहिँ पुरा ट्याक्सीहरू लाइन लगाएर राखेको छ। हजुरले अब बिल्डिङहरू यताउता सबै मजाले हेर्न सक्नुहुन्छ। यहाँबाट चाहिँ हामी राइट लाग्दैछौँ। अब हामी चाहिँ रिस्क लिएर यहाँ कुरो बुझ्दैन खासै होइन, अनि योबाट चाहिँ जाँदैछ। यो के हो? यो त त्यो पार्किङ जस्तो लागिरहेको मलाई, अब के हो भन्ने चाहिँ आइडिया छैन। यहाँ चाहिँ मजाले ट्याक्सीहरू लाइन लगाएर राखेको छ। हामी चाहिँ अब यताको यो बिचको लेनबाट चाहिँ घुस्यौँ। टर्न अराउन्ड लेन लेखेको छ। यो टर्न अराउन्डको मतलब चाहिँ यो मेट्रो टर्न अराउन्ड हो कि यहाँ गाडी चाहिँ टर्न गर्ने हो भन्ने कुरा चाहिँ आइडिया भएन। त्यहाँ एउटा साइकल त्यहाँ लगाएर राखेको रहेछ। अगाडि जाने कार्यक्रम हाम्रो जारी नै छ। राम भरोसा, भगवान् भरोसा भन्ने हिँड्ने हो क्या। अब आइडिया छैन कतादेखि कता पुगिन्छ भन्ने। अनि हल्का साइड चाहिँ साइडबाट चलाउँ। यहाँ चाहिँ यता कन्स्ट्रक्सन जारी नै रहेछ, पुरा तार जार लगाएर राखेको छ। बाटोको दहिनमा पुगे जस्तो लाग्यो मलाई त, कि राइट टर्न हुन्छ? यो त मेट्रो स्टेसनमा आइयो क्या फेरि। ल अब घुमिफिरी कहाँ आइयो भने चाहिँ आइडिया छैन, अब आउनु चाहिँ आइयो। अब यता आइयो, यताबाट कता जाने भन्ने आइडिया छैन। जानुपर्ने उतातिर हो, त्यो माथिबाटै जान्छ जान्छ, तर हामीलाई जानु दिन्छ कि दिँदैन भन्ने कुरा हो क्या। अब कहाँबाट जाने भन्ने कुरो चाहिँ आइडिया छैन। अब गलत बाटो घुसेछ, अब फिर्ता फेरि फर्किनुला। त्यहाँ तल पार्किङमा गएर चाहिँ जान मिल्छ जस्तो लागिरह। अब भएभरिको बाटो ट्राई गर्ने, भएन भने चाहिँ साइकल फालेर हिँड्दै जाने। बाटो चाहिँ कता हो भन्ने नै मेसो मिलेन। रङ वेबाट चाहिँ हामी बाहिर निस्किँदैछौँ। पुलिसले भेट्यो भने डन्डा हान्छ थाहा, त्यति मात्र हो कुरा। पुलिसले आज दरो देला जस्तो हो। अब यहाँ जताततै क्यामेरा सबै फलो गरेर हामीलाई। हामी चाहिँ पार्किङ स्पट खोज्दै जाँदैछौँ। यहाँ चाहिँ पुरा लाइन लगाएर ट्याक्सीहरू राखेको छ। यो चाहिँ अब मेट्रोमा आएको मान्छेहरूलाई चाहिँ पिक गरेर चाहिँ लिएर जानको लागि वेट गरेर होला। ट्याक्सी चाहिँ यहाँ यो बेजिङ भन्ने कम्पनीको, मैले अगस्तमा आउँदा पनि देखाएको थिएँ हजुरहरूलाई। एकदम नै पपुलर कम्पनी हो, चाइनिज इलेक्ट्रिक ट्याक्सी हो होइन। र एकदम नै म्याक्सिमम् पुलिसहरूले लिएर हिँड्ने र ट्याक्सीमा चाहिँ यो चाहिँ एकदम कम्फर्टेबल छ राइडको लागि पनि। अब त्यतिहरू युज गर्दा चाहिँ ट्याक्सीहरू लिँदाखेरि चाहिँ अब यो चाहिँ पुरानो खालको भए पनि यो अहिले जुन एउटै कलर देखिरहेको नि त्यो चाहिँ नयाँ खालको हो। अब यहाँबाट चाहिँ हामीले म्याप हेर्दै हेर्दै चाहिँ बाहिर निस्किने प्रयासमा छौँ, तर हामी हराइयो। अब हामीलाई चाहिँ कहाँ कौनाले डन्डा हान्छ भन्ने कुरा मात्र छ बाँकी, अरू चाहिँ केही छैन। पुलिसले आज डर ठोक्ला जस्तो मलाई र शर्मालाई। अब यहाँबाट उता निस्किन मिल्छ कि मिल्दैन भन्ने कुरा छ कि मेन चाहिँ। निस्किन मिले त केही थिएन, निस्किन मिलेन भने चाहिँ साइड चाहिँ साइडबाट चलाउनु पर्छ यार। साइड चाहिँ साइड हुनुपर्ने छ, तर घन्टी बजायो कि आफै हो। यहाँ चाहिँ
您已接近服务区边。
यताबाट खै चलाउनु पाइन्न भनेको कि यहाँ त्यो उसले साइकलले के भने भनेछ, अरू गइराख्नु के हिँड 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 अगाडि हिँड,
您已接近服务区边。
के भने के बोलिरह, बन्द भयो फेरि, बन्दै भयो र फेरि उसको साथीको यसले अब नलैजाइ भनिरह होला होइन।
您已接近服务区边。
मैले चाहिँ के भनेको बुझेको छैन, बन्द भएको छैन, उसको चाहिँ बन्द भइसक्यो अरे फेरि।
车辆已 超 出断电。
यहाँ एउटा छ, यो बन्द, मेरो स्कुटर नि बन्द भयो, उसको नि बन्द भयो। माथि चाहिँ रेलवेको पट्टी छ होइन। हामी चाहिँ मुनतिर अब यो कसरी यसलाई लिएर जाने भन्ने कुरो भनेर टेन्सन भयो अब है। अब आज एडभेन्चर गर्न हिँडेको अलिक कडै भयो एडभेन्चर। अब फेरि ट्याक्सीमा यसलाई चढाएर लिएर जानु पर्ला जस्तो साइकललाई। केही छैन, मेरो पनि यहाँ एकछिनलाई सुतेको थियो, अनि मैले जगाएर यसलाई चाहिँ बल्ल बल्ल मिलिरह, त्यो साइकल चाहिँ मिलेन। अब हामी चाहिँ यसलाई चाहिँ यहाँबाट चाहिँ बाहिर लाने प्रयास गरिरहेको छौँ। अब बाहिर चाहिँ कसरी लाने के गर्ने आइडिया छैन। अब मैले चाहिँ यसो धक्का दिन्छु भन्ने चाहिँ प्लान छ।
पावर ब्याङ्क खोज्थ्यो आज पावर ब्याङ्क।
केही छैन, केही छैन, हुन्छ। अहिले मेराबाट नि पावर ब्याङ्क अन गरेर गरौँ नि, बाहिर निस्कियोस् त। बाटो कहाँ लाने? ए माथिबाट, माथिबाट। होइन, तिम्रो धन्न खुल्छ भन न, मेरो त खुल्दा नि खुल्दैन। यो चाहिँ पार्किङ हो। ल बस, म धक्का हानिदिन्छु। धन्न हिँडिरह भन न। अब अन गर्ने ट्राई गरेर त अन हुन्छ होला। अलि अगाडि माथि लगाएर ल हिँड। यो एरिया हेरेर चाहिँ यसको अन भयो भने यसो अन गर्ने। अनि यो बाटो चाहिँ नहिँड्ने कहिले पनि, यो चाहिँ बडा दुःख दिने बाटो रहेछ। यहाँ घुम्या घुमै चाहिँ हामी होइन, सिस्टमै मेसो नपाएपछि गाह्रो हो। सिस्टम थाहा चाहिँ पाउनुपर्छ, सिस्टम थाहा नपाएर गाह्रो भइरह्यो। अब यहाँबाट चाहिँ हामी निस्किने प्लानमा छौँ, हेरौँ के हुन्छ कसो हुन्छ। अब बहुत दुःख पाइयो। यो ट्याक्सीको साइड साइड भएर चाहिँ हामी जाँदैछौँ। ट्याक्सी यता हाम्रो साइडमा छ, अनि रङ वेबाट चाहिँ हामी माथितिर लाग्दैछौँ। शर्मालेमा साइकललाई चाहिँ पुरा अब धकेलिरहेको साइकललाई। आज साइकलमा सबभन्दा नराम्रो एक्सपिरियन्स। मैले चाहिँ यसलाई लातले धक्का धक्का लाउने प्रयास गर्छु, लात लगाइदिइरहेको छु, तर खासै लातको पावरले भेट्ला जस्तो छैन। अगाडि ट्याक्सीहरू लाइन लागेको छ। यसो अलि बाहिरतिर निस्केर चाहिँ हामीले चाहिँ यसलाई अब फेरि स्टार्ट गरेर यो जहाँबाट ल्याएको अन भयो, अन भयो, अन भयो। ल बस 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 बस। अब यसको आफ्नो एरिया आएपछि आफै अन भयो। बिस्तारै शर्मा, ओए बिस्तारै चल बिस्तारै। हामी चाहिँ रङ वेबाट हिँड्दा अनि अब धेरै स्पिड चलाउनु भएन नि त, अनि बिस्तारै बिस्तारै चलाइरह। पुलिस चाहिँ आज युनिभर्सिटीमा खोज्दै आउँछ चाहिँ लागेर मलाई चाहिँ आज त्यति नै हुन्छ। युनिभर्सिटीमा पुलिस चाहिँ खोज्दै आउने चान्स चाहिँ म्याक्सिमम् छ आज। रङ वेबाट जुनतिरबाट गाडी वान वे छिरेर त्यहीतिरबाट पुरा साइकल लिएर निस्किरह हामी। आपत आपत यही हो नि आपत, बढीलाई आपत आपत भन्ने कुरो। अब यहाँबाट लेफ्ट घुम्ने अनि अब डेस्टिनेसनमा जाने, डेस्टिनेसनमा अनि अब हिँड्दै जाने उता पहाडतिर। तर बिस्तारै है, गाडी आएको होला, रुक। अब हामीले जहाँबाट साइकल निकालेको थियो कि माथिबाट ट्राई गर्ने, एकचोटि माथिबाट ट्राई गर्ने हो र। शर्मा आत्तिसक्यो नगर्ने भन्दै अघि चाहिँ जाने गइदिने भन्ने कुरा थियो। अनि अब हामी चाहिँ अब जहाँबाट हामी साइकल लिएर आएको थियौँ त्यसलाई चाहिँ त्यहीँ लिएर छोड्ने चाहिँ हामीले प्लान बनायो। किन भन्दाखेरि हाम्रो यहाँ भएन आज, मिसन सक्सेसफुल भएन। ल यहाँ चाहिँ घरहरू मजाले कन्स्ट्रक्सनहरू भइरहेको छ। शर्मा उता आएर पुलिस बाटोमा ट्राफिक हेरेर पुलिस आयो। त्यो ट्याक्सीले के गरेछ त्यहाँ, हामीलाई पनि समातेर आज दुई चार डन्डा त हामीलाई पनि दिन्छ। हावा पनि यस्तो चलिरहेछ होइन, त्यसैमाथि बाटो साटो अब जान नि पाइएन। पार्किङमा अब पार्किङबाट नदिने, अब मोटरसाइकलहरू भए दिन्थ्यो होला। त्यो हाम्रो खै इलेक्ट्रिक स्कुटर भएर के हो दिएन। त्यहाँ चाहिँ गाडी उता दिवालमा ठोकेछ अनि पुलिसहरू आएर यहाँ चाहिँ गाडी ठोक्यो भने पनि पुलिस आउनु पनि पर्दैन क्या, आफै पुलिसलाई बोलाएर उ गर्छ। ट्याक्सी र यो गाडीको चाहिँ केही लफडा परेछ कि देख्न सक्नुहुन्छ। कागजपत्र अब कस्तो हुन्छ त्यो पनि म हजुरलाई देखाइदिन्छु। पुलिस चाहिँ त्यस्तो बाइकमा हुन्छन् होइन, अनि आफै अब त्यहाँ पछाडिबाट ठोक्यो के भयो अनि त्यो अब राखेर त्यसको साइडबाट ठोक्यो रहेछ। अनि यो दुईवटा गाडीहरू चाहिँ चाइनामा गाडीको भिडन्त भएछ गाइस, ट्याक्सीको र उसको। यहाँ चाहिँ अब गाडीहरू पनि एकदम कुदाएर उ गर्छ, उसको साइडबाट इम्प्याक्ट जस्तो छ यो ट्याक्सीको चाहिँ, यो ट्याक्सीको साइडबाट इम्प्याक्ट जस्तो छ, कच्याक्क गरेर आएको थिएँ। पुलिसले चाहिँ यो दुइटैलाई लिएर चाहिँ जाँदैछ। अब हामी नि पछि लाग्नुहुन्थ्यो, हामीसँग मोटरसाइकल छैन, यो कहाँ बन्द हुन्छ थाहा छैन, थाहा छैन। तर अब यो साइकलको कतिको भरोसा त भन्। ए
राखेर मेट्रोबाट हिँडेर
होइन, मेट्रोबाट होइन, मुनि मुनिबाट जाउँ कि अब पैदल। अब के गर्ने, अरू विकल्प छैन। अब विकल्प भनेको त्यति मात्र हो। यहाँ चाहिँ हाम्रो दाईहरू बसेर हेरौँ, अब नपायो भने उ गर्नु मिल्छ नि, ट्राई गरौँ। हाम्रो त यो स्कुटरहरू पनि एकदम चेटिक्क परेको सानो छ क्या, जहाँ पनि फिट हुन्छ। तर यहाँ पार्किङमा हुन्छ कि हुन्न भन्ने कुरो चाहिँ आइडिया छैन। अब यसलाई चाहिँ म च्याट्ट लाएर बन्द गर्छु। त्यसपछि अब आजको भ्लग त अब राम्रो रहेछ भयो आजको भ्लग पनि। अब दुनियाँभरिका बाटो ट्राई गरेर कोहीबाट पनि भित्र छिर्न मिलेन, उहाँ दुःख पाइयो एकदम। अब यहाँ भिडियोमा चाहिँ सबै अब ऊ भन्ने कुरा पनि भएन, इन्क्लुड गर्दाखेरि त फिल्मै बन्छ होइन दुई चारवटा। अब यहाँ साइकललाई चाहिँ पार्क गरिदिएँ मैले। अनि अब चाहिँ भयो आजलाई स्थगित, प्रोग्राम क्यान्सल। यो चाहिँ हाम्रो खुनमिङ नान रेलवे स्टेसन, चाइनिजमा खुनमिङ नानचान भन्छ होइन। सो अब चाहिँ अब केही विकल्प केही छैन, अब फेरि डोम फिर्ता हुने। अब बाँकी त्यो अफरोडिङ चाहिँ अब कुनै दिन साइकललाई लिएर गएर चाहिँ गर्नुपर्छ, आज नभए पनि। यसको पनि रिस्ट्रिक्सन छ कि, मैले अघि नै पनि रिस्ट्रिक्सन छ के कहाँ भन्ने कुरा भएको थियो। फेरि ए जान्छ भने जाउँ, ट्राई हानिदिउँ भन्ने कुरा भयो। ट्राई हान्दाखेरि ट्राई फेल भयो। तर केही छैन, अब यसो अरू ट्राई गरौँला, अरू दिन ट्राई गरौँला, अन्त गएर ट्राई गरौँला। So see you in next video, bye bye.